आज चाहिँ नेपालमा र विराटनगरमा हेर्नुहोस्, हिन्दूहरूले चाहिँ यो बङ्गलादेशमा हिन्दूप्रति आक्रमण भइरहेछ, तिनीहरूको विरोधमा चाहिँ यहाँ विराटनगरवासीहरूले चाहिँ समाजहरूले चाहिँ विरोध
हिन्दू एकता जिन्दाबाद। बंगलादेशी मठ मन्दिर तोड्न पाइँदैन। बंगलादेशी हिन्दूमाथि दमन गर्न पाइँदैन। जय श्री राम। हिन्दू एकता जिन्दाबाद।
बंगलादेश हिन्दु माथि दमन गर्न पाइँदैन। बंगलादेशी हिन्दु माथि दमन गर्न पाइँदैन। मठ मन्दिर तोड्न पाइँदैन। बंगलादेशी हिन्दु माथि दमन गर्न पाइँदैन। जय श्री राम।
आज यो विराटनगरमा के को आन्दोलन हो?
बंगलादेशी मठ मन्दिरलाई तोडफोड गर्न बन्द गर। बंगलादेशी हिन्दू मठ मन्दिरहरू तोडफोड गर्न बन्द गर।
अत्याचार भइरहेछ, त्यसको विरोधमा हामी यहाँ आज आन्दोलन भइरहेछ।
हिन्दू हिन्दू एक हौ।
अनि यो तपाईँहरू राजनैतिक सङ्गठन हो कि धार्मिक सङ्गठन, कुन सङ्गठनको आन्दोलन हो?
जय श्री राम। बंगलादेशको हिन्दूमाथि दमन बन्द गर।
यो हामी राजनीतिक सङ्गठन हो, सङ्गठन हो, हाम्रो सबै हिन्दू समाज हो। यो नेपालमा हिन्दू समाज छ।
बंगलादेशको हिन्दूमाथि दमन बन्द गर।
हामी आफ्ना हिन्दू भाइहरूको लागि हामी यहाँ उभिएर उनीहरूको समर्थनमा हामी विरोध गर्दैछौँ।
बंगलादेशको हिन्दूमाथि दमन बन्द। बंगलादेशमा हिन्दू सुरक्षित गर।
यो जुन बङ्गलादेशमा विगत
बंगलादेशमा हिन्दूमाथि आतंक बन्द गर।
हिन्दूमाथि हिंसक भइरहेको छ, त्यो विषयको त्यसरी हामी हेर्न सक्छौँ सामूहिक मठ मन्दिर तोड भइरहेछ, लाइभ भिडियो चाहिँ सुट भइरहेछ।
बंगलादेशमा हिन्दूमाथि आतंक बन्द गर। बंगलादेशमा हिन्दूमाथि अत्याचार बन्द गर।
त्यो किसिमले चाहिँ हामीहरूले हेरेर आन्दोलन आज जारी गरेको विराटनगरमा हाम्रो शान्तिपूर्ण आन्दोलन जारी।
बंगलादेश हिन्दूमाथि अत्याचार बन्द गर। बंगलादेशको मठ मन्दिर तोड्न पाइँदैन।
हिन्दूहरूको राजनीतिको नाममा मठ मन्दिर तोडियो, त्यहाँका चेली बेटीहरूलाई बलात्कार गरियो, मारियो, पुजारीलाई मारियो।
बंगलादेशको हिन्दूमाथि आक्रमण बन्द गर। बंगलादेशको हिन्दूमाथि आक्रमण बन्द गर। बंगलादेशको हिन्दूमाथि आक्रमण बन्द गर।
यसको विरुद्धमा पुरै विश्वमा अब हिन्दू एकत्र भएर त्यो आतंकको विरोध गरिराखेका छन्।
हामी सबै सनातनी एक हौँ। हामी सबै सनातनी एक हौँ।
त्यसैको कडीमा यहाँ विराटनगरमा पनि यहाँ सबै हिन्दूहरू सामूहिक रूपले विरोध प्रदर्शन गरिराखेका छन्।
बंगलादेशको हिन्दूमाथि आक्रमण बन्द गर। बंगलादेशको सम्पूर्ण सनातनी हिन्दूमाथि आक्रमण बन्द गर।
यो आतंक यहाँ बन्द भएन भने बङ्गलादेशमा हिन्दूहरूलाई यसरी मारियो भने अब यो आतंकको विरुद्धमा सम्पूर्ण हिन्दू समाज अब बसेर बस्दैन, अब सबैले प्रतिरोध पनि गर्छ र अर्को चरणबद्ध आन्दोलन गर्न बाध्य हुन्छ।
जय श्री राम। जय श्री राम। अल्पसंख्यक बंगलादेशी हिन्दूमाथि आक्रमण गर्न बन्द गर। अल्पसंख्यक हिन्दू बंगलादेशीमाथि आक्रमण गर्न बन्द गर।
बांग्लादेशी आतंकी मुर्दाबाद, हिन्दूप्रति अत्याचार बन्द गर, हिन्दू हत्या बन्द गर, बांग्लादेशी आतंकी मुर्दाबाद, बांग्लादेशी आतंकी मुर्दाबाद, हिन्दू हत्या बन्द गर, हिन्दू हत्या बन्द गर, मन्दिर तोड्न पाइँदैन, मन्दिर तोड्न पाइँदैन, हिन्दू मार्न पाइँदैन, बंगलादेशी आतंकी मुर्दाबाद, बंगलादेशी आतंकी मुर्दाबाद, बंगलादेशी आतंकी मुर्दाबाद, हिन्दू हत्या बन्द गर, हिन्दू हत्या बन्द गर, हिन्दू हत्या बन्द गर, मन्दिर तोड्न पाइँदैन, मन्दिर तोड्न पाइँदैन, मन्दिर तोड्न पाइँदैन, साधु सन्त मार्न पाइँदैन।
हिन्दूमाथि आक्रमण बन्द गर। आतंकी हमला बन्द गर। हिन्दूमाथि आक्रमण बन्द गर। हिन्दूमाथि आक्रमण बन्द गर। बंगलादेशमा मठ मन्दिर तोड्न पाइँदैन। बंगलादेशमा मन्दिर तोड्न पाइँदैन।
दर्शकबिन, म अहिले कोशी प्रदेशको बुढी गङ्गा गाउँपालिका वार्ड नम्बर 1 मा छु र यहाँको बासिन्दाहरूसँग म केही कुराकानी गर्न गइरहेछु। बङ्गलादेशमा जुन हिन्दूहरूप्रति आक्रमण भइरहेछ, हिन्दूहरूको मूर्ति र प्रतिमाहरू तोडफोड भइरहेछ भने मन्दिरहरू चाहिँ तोडफोड भइरहेछ, त्यसको लागि तपाईँले के भन्न चाहनुहुन्छ भने?
म यो भन्न चाहन्छु कि हामी विश्वभरि रहने मानिसहरू, मानवहरू सबै जुनसुकै धर्म मान्ने भए पनि, जुनसुकै धर्मावलम्बी भए पनि हामी मानव एउटै हो। धर्म भन्ने मानिसहरूले परिवर्तन पनि गर्न सक्दछन्। जस्तो हिन्दू मान्छे क्रिस्चियन हुन सक्छ, मुस्लिम हुन सक्छ, उनीहरू जस्तो युरोपियन राष्ट्रका मान्छेहरू आएर चाहिँ नेपालमा आदिवासी भएर हिन्दू धर्म मानिराखेका छन्। मानवको लागि मानव धर्म हो। यसमा के गर्नुपर्छ भने हामी वसुधैव कुटुम्बकम भन्ने सिद्धान्त लागू गर्नुपर्दछ।
यो बङ्गलादेशमा जुन हिन्दूहरूमाथि प्रहार भइरहेछ, प्रतिमाहरू तोडफोड गरिरहेछ, मन्दिरहरू तोडफोड गरिराख्नु भएछ भने त्यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
बङ्गलादेशमा अहिले जुन स्थिति छ त्यो ज्यादै डरलाग्दो भयावह स्थिति छ र यो अल्पसङ्ख्यक हिन्दूहरूलाई जुन अत्याचार भइरहेछ, घरमा पसेर लुट्ने, बलात्कार गर्ने अनि हत्या गरिदिने, यी सब काम चाहिँ गर्नु हुँदैन। अल्पसङ्ख्यकको रक्षा गर्नु।
बङ्गलादेशमा जुन हिन्दूहरूमाथि अन्याय भइरहेछ, अत्याचार भइरहेछ, प्रतिमाहरू चाहिँ भत्काइरहेछ, मन्दिरहरू चाहिँ तोडफोड गरिराख्नु भएछ भने त्यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने?
यो अति नै निन्दनीय कार्य हो। यसको जति भर्त्सना गरे पनि कमै हुन्छ। जसरी हाम्रो देश नेपालमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, जसरी यहाँ यानि हिन्दू बाहुल्यता भएको क्षेत्रमा पनि हामी मुस्लिमहरूलाई ससम्मान कति इज्जत गरेर राखेका छौँ। तर त्यसरी चाहिँ अल्पसङ्ख्यक हिन्दूमाथि चाहिँ बङ्गलादेशमा जुन कार्यको क्रूरता चाहिँ गरिएको छ त्यो अति नै निन्दनीय हो। यसो गर्नु हुँदैन। यो चाहिँ नि धेरै निन्दनीय। यसको जति भर्त्सना गरे पनि कमै हुन्छ।
यो।